Thank you. Hello hello hello. कहाँ जानुभएको?
फ्यान तपाईँलाई भेट्न आएको नि हामी
तपाईँलाई भेट्न आएको।
ल र म त उता जाँदैछु नि त।
कता?
कहाँ?
अरू कहिले कहिले तपाईँको भ्लग हेर्छु नि, तपाईँलाई देखेको भने चाहिँ यो मान्छे चाहिँ सही बोल्दैछ किन भन्दा लिडर हो हाम्रो भ्लगको, त्यो त थाहा छैन तिमीलाई के बिगेस्ट फ्यान गऱ्यौँ भाइहरूलाई हल्का दिइहालेको पुरा बिगेस्ट फ्यानहरू। ल ल भनिहाल्यो त तिमीले मेरो केही सबै भ्लगै हेरेको छैनौ भनेर पुरा उसलाई ए अँ है भन्ने बनाएको नि। ए
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello everyone, welcome back to my channel. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि आजको भ्लग भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ आजको भ्लग भनेको जामुन खाडी जाने अनि त्यहाँको त्यहाँनिर चाहिँ एकजना उहाँ के भन्छ युट्युबरसँग भेट्न जानु लागि हामी चाहिँ। अनि तपाईँहरूले पनि सोच्नुहुन्छ होला यिनीहरूको चाहिँ काम छैन साला, खालि जोहीसँग पनि भेट्नै मात्रै गएको हुन्छ मात्रै भन्नुहुन्छ होला। त्यस्तो होइन, अब भेट्न मन लागेको हुँदा त जानु परिहाल्छ होइन, त्यस्तै भाइरल हुनु त्यस्तो होइन। अनि आफ्नै ठाउँको एरियाको मान्छेसँग पनि भेट्नु नभए त नि कहाँ जानु त होइन, काठमाडौँ पोखरासम्म जानु भएन, त्यत्रो नजिकै नजिकै भएकोसँग त जाने हो नि भेट्नुलाई त। 5-6 दिनमा उसको त फेरि कहाँदेखि त्यो थम्बनेल पनि फेरि लुटपाट हालिदिन्छ नि। यस्तोको त सबै अनसब्सक्राइब गर, यस्तोलाई अनसब्सक्राइब गरिदिइहाल सबैले। ट्याक्क लाएर जे होस् दामी हावा चलिरहेछ। अनि अहिले 12 त्यस्तै 12-1 बजिसकेको छ। यस्तो चर्को घाम छ नि आम्मामा, र पनि हामी निस्किरहेको छौँ अब। सो फाइनली अहिले चाहिँ यहाँ आइसक्यौँ होइन, लक्ष्मीपुरको एरिया। अनि ट्याक्क लाएर अहिले चाहिँ अगाडि छु हामी अन the वेमा, मतलब हामी यहाँ स्टपमा छौँ। अनि अहिले बस कुरिरहेको, बस अब एकछिन पछाडि आउँछ। अनि त्यस पछाडि हामी अब गाडी आउँछ अनि एकछिन पछाडि वहीँ जमुन खाडी पुगेर भेट्नुपर्ने छ। अहिले चाहिँ bye bye guys. So finally अहिले चाहिँ ट्याक्क लाएर जमुन खाडी एरियामा छौँ होइन। अनि यताभित्र चाहिँ जमुन खाडी पर्छ। अनि ट्याक्क लाएर हामी चाहिँ जानुपर्ने होइन यता हो। अनि घर जाँदैछौँ त्यही दिदीको घरमा। अनि अहिले चाहिँ यस्तो घाम छ नि आमा, 2 बजीको घाम कहाँ भइसक्यो, मेरो टाउको दुख्छ। चुकबाट हिँड्दै आएको, किन 50 रुपियाँ खर्च गर्नु होइन। अनि अलिअलि त पैसा जोगाउनुपर्छ। अब आइपुग्न लाग्यो हामी चाहिँ। यस्तो भइसक्यो क्या गर्मी, नुहाएर हिँडेको घरबाट अहिले आइपुग्दा यस्तो कहाँ भइसक्यो क्या। त्यही हो, अगाडि यस्तो छ जमुन खाडी एरिया। अनि यो ठाउँमा नि म कति 4-5 वर्ष पछाडि आउँदैछु क्या पहिले, तर भित्र चाहिँ गएको छैन, जे होस् बाहिर बाहिर भित्र चाहिँ नगएको त्यस 4-5 वर्ष भइसक्यो मैले। ल अब डाइरेक्ट घरमै गएर भेट्नुपर्छ ल।
हेलो हेलो हेलो, कहाँ जानुभएको?
तपाईँलाई भेट्न आएको।
तपाईँलाई भेट्न आएको नि हामी
ल र म त उता जाँदैछु नि त,
कता?
कहाँ?
मेरो काम छ कि एकैछिनमा आउँछु नि ल।
ए ल छिटो आउनु ल।
अँ एकैछिन उयो छ कि फेरि माथि चाहिँ उडिरहेछ ल।
हस् हुन्छ हस्।
बाई।
फास्ट आउनु है, हामी तपाईँलाई भेट्न भनेर आएको।
माथि ड्रोन भ्यू हान्दै हुनुहुन्छ। घर पनि यही हो ल।
दिदी चाहिँ एकदमै दिदी फर्स्ट
अहिले चाहिँ सिलिङ सिस्टरको घरमा छौँ है। अनि उहाँको मम्मी हुनुहुन्छ। ल हजुर, त्यसलाई भेट्नु भनेर अस्तिदेखि आउनु खोजिरहेको थियौँ कि, अनि आज चाहिँ आयो हामी।
भ्लग बनाउँदै आउनुभयो क्या हो? अहिले बाटोमा भेट्नु हो?
अँ भेट्नु हो, अहिले आइहाल्छु भन्नुभयो कि।
ए अँ
अनि सो त्यही हो। अनि अहिले चाहिँ यस्तो गर्मी छ नि हाम्रो साथीहरू, ल भयो होइन। अनि त्यही भएर हामी चाहिँ बसिरहेको, धन्न भेट्यो पनि। अनि त्यही हो, उहाँहरू पनि भेट्न आउनु होला जस्तो लाग्यो मलाई चाहिँ। तर हो होइन, केटा कतिको एक्साइटेड छौ तिमीहरू?
एकदमै धेरै first time real life.
First time म पनि त्यही हो होइन, धेरैजनाले चिन्नुहुन्छ होला सिजलिङ रैनी भनेको त नचिने त कोही हुनुहुन्न होला नि त होइन। होप सबैले चिन्नु।
सो अहिले चाहिँ हामी घरैमा आइपुगिसकेको छौँ।
रुको न यार, टक्क लाएर ल। अहिले भाइ अहिले चाहिँ होइन घरमा छौँ, घरमा बसेको उहाँ सिलिङ सिस्टरको चाहिँ काम परेछ क्या एकजना। अनि त्यहाँनिर चाहिँ ट्याक्क लाएर त्यही भएर फोन गर्नुभएको छ ममलाई फोन गरेर चाहिँ अनि भन्नुभएको छ त्यो बाइकको आएको भाइहरूलाई चाहिँ यहीँ पठाइदिनु न, त्यसरी भनेर भनिदिनु न भन्नुभएको रहेछ। अनि त्यही भएर हामी जाँदैछौँ। एकदम खतरा नै एक्साइटेड छौँ, किनभने उहाँसँग फर्स्ट लेडी भ्लगरलाई हामी भेट्न आउँदैछौँ नि त, त्यही भएर यहाँ चाहिँ भगवान् छ बाउ दामी। अनि उहाँसँग नि मिठो मिठो गफ थाप जान्छ एकछिन, त्यही हो। ल अहिले बाई। र अब चाहिँ आइपुग्यौँ है त दिदी भएको ठाउँमा पनि। एन्ड त्यहाँ बसिरहनु भएको छ, भ्लग हान्दै हुनु रहेछ एकदम लोकल पारामा। एन्ड ल ल दिदी चाहिँ आउँछ एकदम हामी लक्ष्मीपुरबाट आएको थियो,
लक्ष्मीपुरबाट
लक्ष्मीपुरबाट हिँड्दै त होइन होला।
बसमा।
उहाँसम्म बसमा आयो।
अरू कहिले कहिले तपाईँको भ्लग हेर्छु नि, तपाईँलाई देखेको भने चाहिँ यो मान्छे चाहिँ सही बोल्दैछ किन भन्दा यतिको त हुनुपर्छ भन्ने जस्तो लाग्छ। मेरै सायद ऊ मेरै हाम्रै के अरे ससाङ गाउँलेहरूको त हेर्नु भ्याउँदैन, हाम्रो बहिनीहरूको बेबुहरूको हेर्नु, उनीहरूले हाम्रो हेर्नु भ्याउँदैन, त भ्याइँदै भ्याइँदैन कि सबै हेर्नु त। कि त नडुलिकन घरमा यसो हाम्रो भाउजू मम्मीहरू जस्तो काम गर्छ। भाउजू लिडर हो हाम्रो भ्लगको, त्यो त थाहा छैन तिमीलाई के बिगेस्ट फ्यान गऱ्यौँ भाइहरूलाई हल्का दिइहालेको पुरा बिगेस्ट फ्यानहरू। ल ल भनिहाल्यो त तिमीले मेरो केही सबै भ्लगै हेरेको छैनौ भनेर पुरा उसलाई ए अँ है भन्ने बनाएको नि। ए वेस्ट तर होइन, चिन्यो घरसम्म आयो, त्यही हो, खुसी लाग्यो। ल thank you so much दुवैजनाको भ्लगमा। ल।
ट्याक्क लगाएर हामी चाहिँ निस्केको यहाँदेखि चाहिँ होइन। अनि त्यही हो, ल दिदी पनि अब निस्किनुहुन्छ, उहाँ हुनुहुन्छ हुन्छ ल हुनुहुन्छ, त्यही हुनुहुन्छ। अब हामी चाहिँ निस्केको। अनि आज त्यस्तै हो त्यस्तै हामी जमुन खाडीदेखि नै हामी घरतर्फ लाग्दैछौँ होइन। अनि ट्याक्क लगाएर चाहिँ आजको भ्लग भनेको त्यो सानोतिनो हुन्छ होला होइन। अनि जे जस्तो हुन्छ राम्रै हुन्छ होला तपाईँहरूको लागि चाहिँ। अनि त्यही हो, ट्याक्क लगाएर अब चाहिँ हामी जाँदैछौँ, शीतल हावा चलिरहेको अहिले चाहिँ। अब एकछिन मात्र त्यहाँ निस्क्यो भने फेरि त्यही हो गर्मीले भनेको त्यो चोकमा आइसक्यौँ। अनि यो जमुन खाडी मेन चोकमा आइसक्यौँ। अनि यहाँ चाहिँ there is a board. अब भनेको त्यो घर जानुपर्ने हुन्छ। अनि हामी केटाहरू चाहिँ पानी खाँदैछ। अनि यसो के भएको
तिमीले एकताल चाहिँ दिन छोडेको छैनौ।
कुन दिन चाहिँ म बिस्तारै थाहा हुन्छ। सो त्यही भएन। अनि अब के भन्न चाहन्छु भने चाहिँ अनि आजको भ्लगलाई यतातिर व्यवस्था गरिदिनु भन्ने हुन्छ। के कस्तो लाग्यो, राम्रो लाग्यो भने च्यानल लाइक एन्ड सब्सक्राइब बनाउन नबिर्सिनु होला। नेक्स्ट भ्लगमा भेट्नु पर्ने छ। जबसम्मको लागि बाई बाई गाइस।